चर्केको छ नि इँटा है, अलिक चर्केको छ। यहाँ काम तुफान जाँदैछ है। हाम्रो मिस्त्रीज्यूहरूको काम गराइ राम्रो छ। यो चाहिँ हाम्रो यहाँ त गाडी कन्टिन्यू चल्न थालेछ नि हो, एकदम कन्टिन्यू। अच्छा ल, हामी जाँदैछौँ उकालो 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 बाटो। ल यस्तो हेर त फराकिलो, ब्यागको ब्याग जाँदैन ओह्रालो।
कस्तो नाली चाहिँ साह्रो मन पर्यो मलाई, आरिसको लागि भन्ने।
यहाँ वाल निर्माण हुँदैछ, त्यसको मासतिर चाहिँ साइक्लिङको निम्ति बाटो निर्माण हुँदैछ यहाँ मासतिर। अनि यो तल्लो साइड चाहिँ यो चाहिँ भेहिकल्सको निम्ति, यो चाहिँ पिच रोड, त्यहाँ चाहिँ टाइल्सहरू बिछाइन्छ पछि गएर, भनेको त्यो पार्किङ टाइल्स लगाएर सायद त्यो बाटो। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, तपाईँहरू सम्पूर्णलाई एकपटक फेरि पनि हाम्रो परिवारको तर्फबाट नमस्ते अर्पण गर्न चाहन्छौँ। भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ भने हाम्रो भिडियोमा चाहिँ हामी माथि एकजना लामा गुरुकोमा जाँदैछौँ क्या, त्यहाँनिर केही हेराउनु कोराउनु छ, त्यहाँ जाने। त्यही सिलसिलामा हामी माथि साथीकोमा पनि निस्किन्छौँ होला। अनि माथि जाँदै गरेको भिडियो यसो कैद गरौँ न त भनेर दुवैजनाले क्यामेरा पनि बोकेर हिँडेको छौँ। अनि त्यहाँको दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु है त। के अरे भयो, झोलामा लायो, झोला हो।
त्यहाँ उयोमा दैलो पछाडि छ।
ए ल, यहाँ एउटा सामान छ भन्दैछ दिपाले। कता हो कता हो दैलो पछाडि भनेको चाहिँ यहाँ रहेछ क्या। चाहिँ मेरो साथीलाई लगिदिनु पर्ने। किवीको वाइन र किवी साथीलाई लगिदिनु पर्ने छ। त्यहाँ पुरै राखेर अनि बडाकोमा निस्किनु पर्ने लामा गुरु बाकोमा। त्यसपछि हामी फिर्छौँ। फिर्ने क्रममा त्यहाँ देखिएका सुन्दर सुन्दर दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। त्यसै पनि हाम्रो ठाउँ राम्रो छ, अनि यहाँको दृश्यहरू म हजुरहरूलाई देखाउनेछु। भिडियो हेर्नु होला है त। टाढो छ कि हिँड्दा तातो हुन्छ क्या, उकालो बाटो, जाडो मौसम, जाँदैछौँ गोजीमा हात हालेर।
धुको ज्याकेट पनि कस्तो फुस्रो देखिएको हौ कालो चाहिँ। मैला ज्याकेट नि
के चाहिँ कालो ज्याकेट त्यस्तै हो झन्,
लुको फर्स्टचोटि लगाएको र।
त्यहाँ बरको टुप्पामा घाम लागिरहेको छ हो, त्यतिको अग्लो हुनुपर्ने रहेछ हामी पनि मान्छे चाहिँ। उकालो बाटोमा छौँ यहाँ, हामी पुग्न पुग्न लागेको छौँ। अब पुग्न पुग्न भन्दा पनि 5 मिनटको अन्तरालमा हामी पुग्नेछौँ।
अहिले गएको गाडी जाँदैछ होला।
अहिले गएको गाडी त तल भाइको ए हो र, मैले देखिनँ त्यता गएको त,
अनि यता गएको हामी आउँदाखेरि गाडी कहाँ गयो?
ए यादकै गरेन मैले। कस्तो गर्नु, उकालो हिँड्दा त स्यास्या भयो। ल यहाँ चाहिँ हामीले यहाँ हाम्रो स्कुल बन्दैछ, विद्या मन्दिर बोर्डिङ स्कुल। पहिला यसको ढलाइको भिडियो पनि मैले हालेको थिएँ। यहाँ बन्दैछ, त्यसलाई म बाहिरैबाट हजुरहरूलाई देखाएर जान्छु है त। यहाँबाट निकै ठुलो बिल्डिङ बन्दैछ क्या यहाँ हाम्रो।
विशाल बन्दैछ, विशाल। ल यहाँबाट हेरौँ न,
यत्रो भएछ
ठुलो भयो नि है, धेरै भयो नि।
धेरै भएछ।
स्ट्रक्चर यस्तो बन्दैछ यसको, काम हुँदै रहेछ यहाँनिर मजाले।
कति अगाडि हो,
यो चाहिँ हामी माथिल्लो तलामा जाँदैछौँ एकछिन हेर्नलाई, माथि आउनु न भन्नुहुँदैछ क्या। यो चाहिँ हामीले यस्तो गरेको छ नि त, यसको चाहिँ अब यसमा उयो हाल्नु बाँकी नै छ कलर, र पहिला यसलाई उयो गर्छ क्या है, पुटिन गर्दैन, यो इँटाकै सो आउँछ कि, तर पहिला यसलाई चाहिँ उयो गर्छ क्या, पेपर हाल्छ यसलाई मेसिनले, अनि मात्रै सो आउँछ नि त। जुन माथिल्लो तला, यहाँबाट माथिल्लो तला। ल यहाँ काम द्रुत गतिमा हुँदैछ। यो चाहिँ अलिक चिल्लो इँटाले गरेछ हौ, पहिला चाहिँ यस्तो चिल्लो इँटा तल्लोमा चाहिँ लगाइएन, चर्केको छ नि इँटा है, अलिक चर्केको छ। यहाँ काम तुफान जाँदैछ है। हाम्रो मिस्त्रीज्यूहरूको काम गराइ राम्रो छ। यो चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो मिटिङ हल बन्छ पछि, निकै ठुलो मिटिङ हल चाहिँ यहाँ बन्छ। लगभग थुप्रो आँट्छ क्या यहाँ मान्छे। यो मिटिङ हल बन्छ, यो धेरै लामो छ परसम्म यो मिटिङ हल। त्यस पछाडि यताबाट चाहिँ यो चाहिँ हाम्रो प्यासेज हो। यो प्यासेज चाहिँ निकै ठुलो छ है। यो प्यासेजमा चाहिँ अब यहाँ रेलिङ बस्छ होइन, यो त प्यासेजको पिलर मात्रै हो, ठेस पिलर। प्यासेज चाहिँ यो 5 फुट 9 फुटको थियो पहिला, अहिले 5 फुटको मात्रै राखेको छ यो प्यासेज। 5 फुटको प्यासेज। एल आकारको स्कुल छ यहाँ पल्लो छेउमा चाहिँ, निकै ठुलो भवन, 2 तला गइसकिसक्यो, काम हुँदैछ मजाले। यताबाट निस्किनुपर्छ अब। यहाँबाट चाहिँ हाम्रो माथिको घर पनि देखिने रहेछ। हामी जानुपर्ने चाहिँ यता माथि,
कसरी आउनु ए पछि
टिन त माथि बस्छ नि त। यत्रो बिल्डिङ बन्दैछ नि हौ यहाँ, कम्ती छ नि त एग्रोनेट त, अनि वरिपरि बारेको रहेछ।
अब आलु हेर्नु न,
आमामामा, आलु पनि त खन्ने बेला भइसकेछ। जाँगरिलो हौ साथीहरू, साह्रै चाहिँ पुरा आलुहरू पनि यत्रो यत्रो भइसकेछ यहाँ। हाम्रोतिर भर पलाउँदैछ। हामी आइपुग्न लाग्यो, भ्याइएछ भने ऊ माथि गएर फोटो खिचेर आउनुपर्छ।
होइन
यस्तो मजाको छ यहाँ माथि, तिमीलाई थाहै छैन, तिमी कहिले गएको छैन त्यहाँ।
नाइ नाइ गल्यो
यस्तो दामी छ, यस्तो मजाको ठाउँ छ नि यो त, हेरिरहँ जस्तो ठाउँ लाग्छ यार मलाई यो त। हेर आमा, नाली बन्दै रहेछ। यो चाहिँ माथि अन्तुडाँडा जाने बाटो है।
हाम्रो त यहाँ हेर
यो चाहिँ तिम्रै पहलमा भएको होला हो। तल ट्र्याक्टर आउँदैछ,
कस्तो भनेर लगाइदिएछ त नि। हाम्रो त बाँच्दा पनि पाइँदैन हौ।
ट्र्याक्टर आउँदैछ।
साह्रै राम्रो रहेछ है फुलहरू। यहाँ गुलाबको फुल हेर्नु कस्तो राम्रो छ।
भर्खर म उतैबाट आएको थिएँ त भाउजू।
मैले र त यो भने गाडी राजेन भयो क्या होला भनेको, कहाँ हुन्छ आउनु।
यति बेला पनि फुल्दो रहेछ त हौ गुलाब। यहाँ हेर्नु नि, यहाँ यहाँ यहाँ
होइन नि,
हिजो चाहिँ हामी नहुँदा
कमलको फुल जस्तो छ
मेरी मात्रै रहेछ नि।
बाउनु बसेको थियो, हिजो मेरी मात्रै थियो।
होइन? हिजो तिमी घरमा थियौ त हिजो यहाँ?
बेलुका त गएन कि कहाँ जानुभयो हिजो?
बेलुका म घरमै थिएँ नि हिजो त।
हिजो कता गइएन? यहाँ त गाडी कन्टिन्यू चल्नु थालेछ नि हौ, एकदम कन्टिन्यू। मोबाइल छ बोकन। हजुर, यहाँ माथि घामको दृश्य खिचेर आउने पऱ्यो नि हामीले पर। हजुर, हाम्रोतिर त अघि अस्ताइसक्यो नि त।
अघि अस्ति है।
अँ, अघि अस्ताइसक्यो। यहाँ म अर्किड चाहिँ अलिकति खिचिराखौँ ल। किरे एउटा मान्छे बिगार्ने पनि छ अलिकति त्यहाँ।
चाख्नु ल, ल्याइदिएको छु। माथि पुगेर निक्लेर फेरि
अर्किडले फुलिसक्यो यहाँ हेर त। तिम्रोमा त किन राजेन छिटो फुल्यो अर्किड? कि बेलै हो? अर्किड राम्रो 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 रहेछ नि, तिमीले अलिक स्याहारै पुऱ्याएनौ रहेछ।
हाम्रो पो कस्तो हाँसो भइरहेको छ।
यस्तो दामी दामी अर्किड।
फुटायौँ न त हामीले।
योपालि चाहिँ हेर्नु ब्याक बल कति रहेछ, मजाको ठुलो।
छ नि कति यो बल उयो गर्दा चाहिँ
यसलाई बिग साइज, ए स्ट्यान्डर्ड साइजको रहेछ नि त।
1600 कि कति लाएर किनेर ल्याएको अन्त।
यो हेर्नु, यो स्मल साइजको, यो बाक्लो खालको फुल छ होइन। यो चाहिँ यस्तो स्पेसल रहेछ।
कस्तो दामी नि कलर चाहिँ, कस्तो दामी।
मेरोमा पनि एउटा राम्रो छ पहेँलो, यो जस्तो लाग्यो, तर अरू चाहिँ मेरोमा त्यस्तो राम्रो छैन।
हाम्रो कस्तो भइरहेको छ हौ।
यो चाहिँ मेरोमा पनि छ फेरि।
पनि छ हाम्रो यहाँ।
राजेनलाई साटौँ ल, भाँचेछ नि यो त एउटा।
ला के बिरालो।
ऊ हेर्नु त, ऊ यो भाँचेछ कि, यसलाई चट्ट काटेर निकालेर पानीमा डुबाउनु, ती फक्रिन्छ।
ए कस्तो दामी।
यो फेरि अर्कै कलर आउनु आँटेको जस्तो छ। ऊ त्यो नि है, ठुलो आउनु आँटेको
स्पेसल छ नि। अँ हो, त्यो त झन् त
ए उयो झन्
छ नि, फुलेको थिएन नि त त्यो पहिला कि।
ए राम्रो राम्रो रहेछ। ए लु, राजेनसँग सम्पर्क गर्ने बेला भयो अर्किडको लागि चाहिँ।
साट्ने बेला भएछ पछि।
ब्याक बल साट्दा भइहाल्छ नि, यो गाना चाहिँदैन।
सेतो कलरै हो क्या यो।
यहाँ निकै राम्रो राम्रो रहेछ है। एकछिन मासतिर दृश्य अवलोकन गरेर आउने हो साथीसँग। साथीको गाडी हुँदाखेरि चाहिँ त्यति फाइदा छ नि त फेरि। हामी फेरि गाडीमै जाने भन्ने कुरो पो आयो त यहाँ त। गाडीमै जानु लु, जाउँ। ल छिर, अगाडि छिर ल, अगाडि बस्छौँ कि म। यहाँ अगाडि बस्छ म खिड्कीमा बस्छु नि। अच्छा ल, हामी जाँदैछौँ उकालो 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 बाटो। ल यस्तो हेर त फराकिलो।
कस्तो नाली चाहिँ साह्रो मन पर्यो मलाई, आरिस पो लाग्यो भने।
ब्यागको ब्याग जाँदैन ओह्रालो, ब्यागको ब्याग जाँदैन।
हजुर, कहाँ जाँदैन।
होइन राजन, ठाउँ साह्रै राम्रो छ, छोड्नु हुँदैन यो। अब त धेरै राम्रो बनिगयो नि ठाउँ त।
अहिले अलिक
बाटो चाहिँ व्यवस्थित है।
ओए यताबाट त घाम यसो गरेर जाँदैछौँ हामी उकालो। लु बसौँ बसौँ, हामी चारजना भयौँ माथि। खाजा चाहिँ कहाँ खानु हामी?
खोलेर लगाउने, खोलेर लगाउने।
आज त हाम्रो
हजुर,
के अरे साँच्ची कटेजमै
ए साँच्ची कान्छा काकाहरूको कटेजमा दामी छ नि हौ। नाली स्पेसल बन्द रहेछ नि हौ यहाँ त। क्युरिङ चाहिँ पुग्दैन नै है, सेतो भयो नि त यो।
पुगेन नि हौ सर।
सबै गाउँै मिलेर अलिअलि अलिअलि गर्नुपर्ने आफ्नो आफ्नो क्षेत्रमा। तर यहाँ घरमै खाने पानी त समस्या होला है।
अलिक गाह्रो छ।
हो।
एकताल त गरेँ यो कम्पनीले पनि।
ल हामी चाहिँ हाम्रो घरदेखि धेरै माथि अन्तु डाँडाको मुनि आइपुगेका छौँ। यहाँ चाहिँ अहिले एउटा एकता बस्ती भनेको यो होमस्टेको पनि एउटा पूर्वाधार तयार हुँदैछ होइन।
नमुना बस्ती, नमुना बस्ती।
यो बाटो सँगसँगै अहिले बाटो निर्माण हुँदैछ। यहाँदेखि उता त धेरै बनिसकेको रहेछ। अनि यहाँ स्टेप काटेको पनि देखिँदैछ। त्यो चाहिँ साइक्लिङको लागि अरे माथिल्लो लाइनबाट टाइल्स ओछ्याएर लाने। अनि यो मुनिबाट चाहिँ एकदमै आधुनिक ढङ्गको बाटो बनाउने हो यो चाहिँ। यो भर्खर भर्खर बन्दैछ। झन्डै झन्डै कति करोडको योजना पो यो?
11 करोड 75 लाख कि
11 करोड 75 लाखहरू यो बाटो। दूरी चाहिँ छोटो छ तर रकम निकै मिठो छ क्या यहाँनिर। अनि हामी चाहिँ अहिले अन्तु डाँडाको फेदीमा छ, तर अलिक घाम चाहिँ छलिसकेको छ र अँध्यारो अँध्यारो सिन जस्तो आएको छ। एकदमै राम्रो छ यो निर्माण हुँदैछ ठाउँ ठाउँ ठाउँ। यहाँ कलपट राखिएको रहेछ एउटा। अनि यहाँ तल चाहिँ एउटा पुल निर्माण भएको छ अरे सानो सानो नै, त्यो हेर्नलाई जाँदैछौँ हामी। यो बाटोको परिकल्पना सुरुमा कसले गरेको थियो? पहिल्यै बाटो ट्र्याक त खुलिएको थियो नि होइन?
बाटो ट्र्याक त खुल्दै थियो।
ए यहाँनिर यहाँबाट पल्लो छ्याप बाटो निस्क्यो भने फेरि हाम्रो दिलीप सरको घरतिर ठ्याक्कै निस्किहाल्छ। ए यहाँनिर
अहिले अलिक त उठेकै छ, त्यो पहिला त निकै डाउन थियो नि त।
अन्तु डाँडाको धुप्पी यहाँसम्म आइपुग्दो रहेछ। यो उता चाहिँ निजी हो, यो
निजी हो।
यता निजी, यता चाहिँ वनको पऱ्यो है।
त्यता चाहिँ वनको पऱ्यो।
ए यहाँ चाहिँ एउटा यहाँ ठुलै पानी बग्छ के हो बर्खामा, किनभने यहाँ कल्पट ठुलै बनिएछ नि त। यस्तो प्रकारले बनिँदो रहेछ नि यहाँ चाहिँ तल। ए अहिले पनि पानीको स्रोतै रहेछ नि यहाँ त। अनि
यो त पानी सुक्दैन नि सर कहिले पनि।
यो पानी लडिन्छ होला हौ, म त रिङ्गटा पो लाग्छ त। पानी त यहाँ त ठुलो रहेछ धेरै त हो। यो खाने पानी हो?
यहाँ हेर्नु न, म नै यो उम्रिरहेको
ए यो पानी कसले खान्छ, कसले लान्छ?
यहाँ हाम्रो ऊ विवेकहरूको बडा क्या काइला।
ए यहाँ चाहिँ एउटा मजाको विशाल कलपट हुने रहेछ। अब यहाँ रेलिङहरू हाल्दाखेरि चाहिँ दामी हुने रहेछ क्या यो ठाउँ चाहिँ। यहाँबाट हेर्दाखेरि चाहिँ घाम लागेको बेलामा दामी देखिने रहेछ नि यो।
हजुर
निकै ठुलो लगानीमा बन्दैछ हौ यो है।
हजुर।
ल यहाँबाट उकालो जाँदैछौँ हामी। यहाँदेखि उता गयो भनेदेखि चाहिँ अर्को रमाइलो ठाउँ भेटिन्थ्यो, तर त्यहाँसम्म टाइम जाने मौका भएन। अहिले चाहिँ हामी यो जुन ठाउँमा आएको छौँ यो चाहिँ पर्यटनको निम्ति चाहिँ पूर्वाधार निर्माण हुँदैछ क्या। यो हाम्रो घरदेखि देखिने माथिको चुचुरो डाँडा हो यो। यो डाँडाको फेदी फेदी चाहिँ यो खालको पिच रोड बन्दैछ अब यहाँ साइक्लिङ सहितको यो बाटो चाहिँ। अनि यहाँ चाहिँ एकीकृत बस्ती अथवा नमुना बस्ती बनाउने योजनाले चाहिँ यो चाहिँ बाटो बन्दैछ। यहाँ चाहिँ घरहरू बनाइयो भने एकै प्रकारको बनाउनु पर्ने, एउटै रङ लाएर त्यो घर निर्माण गर्नुपर्ने भन्ने खालको एउटा अवधारणा सहितको यो बाटो हो। अनि यो बाटो निर्माण चाहिँ यही सालदेखि यो ट्र्याक चाहिँ खुलिसकेको थियो, तर यसको यो नाली व्यवस्थापन त्यस्तै गरेर चाहिँ यो कलपटहरू निर्माण होइन, अनि सायदै यो ग्राभल हुन्छ होला यसै पालि। त्यस पछाडि पिच 2 वर्षभित्रमा चाहिँ यो सम्पूर्ण कुराहरू पुरा गर्ने भन्ने एउटा लक्ष्यका साथ अगाडि बढ्दैछ यो बाटो। अनि यसमा चाहिँ हाम्रो सूर्योदय नगरपालिकाका मेयर साहब हुनुहुन्छ रणबहादुर राई, उहाँको प्रमुख हात छ क्या यसमा चाहिँ, उहाँको भिजन हो यो चाहिँ। त्यस कारणले गर्दा उहाँलाई पनि हाम्रो यो ठाउँमा यति धेरै ठुलो बजेटहरू चाहिँ उहाँले ल्याइदिनु भयो। बजेट सँगसँगै उहाँको चाहिँ यो धारणा अवधारणा, उहाँको चाहिँ जुन जुन प्रकारको लक्ष्यलाई प्रक्षेपण गरेर उहाँ अगाडि बढ्नु भएको छ, त्यसको लागि चाहिँ हामी समालुङवासी, सिङ्गो समालुङवासी तपाईँप्रति चाहिँ, हजुरप्रति चाहिँ हामी कृतज्ञ छौँ। त्यो कृतज्ञता चाहिँ मैले यहीँबाट शब्दरूपी कृतज्ञता हजुरलाई अर्पण गरेँ। जो कोहीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो चाहिँ एकदमै सुन्दर बस्ती निर्माण हुँदैछ। बस्ती त अब मान्छेले बनाउने हो होइन, तर यो बाटो निर्माण हुँदैछ। अनि त्यो बस्ती निर्माण हुँदा मैले अघि नै भनिहालेँ, एकै प्रकारको घर, एकै प्रकारको लेभलको होइन, त्यो विदेशी स्टाइलको यहाँ चाहिँ बस्ती निर्माण हुँदैछ। अब यहाँबाट देखाइदिउँ, हाम्रो गाडी त्यहाँ बसेको छ। यहाँ वाल निर्माण हुँदैछ, त्यसको मासतिर चाहिँ साइक्लिङको निम्ति बाटो निर्माण हुँदैछ यहाँ मासतिर। अनि यो तल्लो साइड चाहिँ यो चाहिँ भेहिकल्सको निम्ति, यो चाहिँ पिच रोड, त्यहाँ चाहिँ टाइल्सहरू बिछ्याइन्छ पछि गएर, भनेको त्यो पार्किङ टाइल्स लगाएर सायदै त्यो बाटो निर्माण हुन्छ। अनि यो क्षेत्रमा चाहिँ पिच हुन्छ। अनि यो माथिको देख्दै गरेको जङ्गल जति पनि छ, यो मासतिरको धुप्पी घारी देख्दै गरेको त्यो सबै यहाँको सामुदायिक वन हो। त्यो चाहिँ अन्तु डाँडा, अन्तु डाँडा क्षेत्र। अन्तु डाँडा एउटा सानो डाँडा मात्रै होइन, एकदम विशाल एरिया छ यो चाहिँ।
होइन। धेरै रोपनी छ क्या, लगभग 800 1000 रोपनी होला सायदै, 1000 रोपनी समथिङ हुनुपर्छ यहाँनिर। त्यति जमिन चाहिँ यो धुपीले धुपी घारी छ क्या त्यो चाहिँ। अनि त्यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ सूर्योदय अवलोकन गर्नको निम्ति त्यहाँ आउनुहुन्छ मान्छेहरू हेर्नको निम्ति। अनि यहाँ चाहिँ धेरै प्रकारको भनौँ न मनोरञ्जनहरू लिन सकिन्छ कि यहाँबाट चाहिँ। यो एकदम ऐतिहासिक ठाउँ पनि हो। यहाँबाट चाहिँ हाम्रो सिमाना दार्जिलिङ भयो, त्यस पछाडि सिक्किम, भुटानको केही भागहरू होइन, वेस्ट बेङ्गलको अधिकांश भागहरू यहाँबाट देख्न सकिन्छ। विशेष गरेर दार्जिलिङ डिस्ट्रिक्ट यहाँबाट अधिकांश सबै प्रायः जसो सबै देखिन्छ। अनि वेस्ट बेङ्गलको सिलगढी क्षेत्र पनि यहाँबाट हेर्न सकिन्छ, बागडोग्रा क्षेत्रहरू पनि, इन्डियाको भूभागहरू यहाँबाट देखिने भूभागहरू, यहाँबाट देखिने जति सबै यो इन्डियन भूभागहरू, पारिपारिक दृश्यहरू चाहिँ। मेरो गाडी आइपुग्यो, अब म गाडीमा चढ्छु। अच्छा, अब गाडीमा जाने फेरि यहाँ तलसम्म। ल आनन्दको यात्रा भयो है। कति बाख्रालाई घाँस मात्रै काट्यो आज। इन्जिनियरलाई डुलाउँदै डुलाउँदै लिएको अरे हौ। 58 सालमै इन्जिनियरिङ पास गरेको होइन। राम्रो छ त, लगानी मात्रै गर। तल यहाँ त रोकिँदैन नि।
कन्ची कन्ची
खाइयो पैसा गते याङ भम्बो।
के लेख्यो?
होटेलतिर मान्छे आउँदैछ
के लेख्यो
यहाँ पनि क्रस भइसक्यो।
ए अर्कै छ भाइ ड्राइभर, हामी चाहिँ डुल्दै भिक्षामा
आइपुग्यौँ है हामी मासतिर डुलेर।
जानुपर्छ होला।
बिहा लाएर आउँदा चाहिँ पस्नु पाउ हुन्छ हुन्छ,
अब सट्टा यो फिलिङ गरिसकेपछि
दामी हुने रहेछ नि।
छिटो हाम्रोतिर त
यहाँबाट चाहिँ सनसेट दामी देखिँदो रहेछ है, घाम अस्ताउँदैछ। यो बलियो रहेछ, यस्तो बलियो बलियो बाख्रा। यहाँ रहेछ एउटा गाई। यहाँबाट देखिने सनसेटको दृश्य पनि थोरै लिन पाएँ मैले। अब चाहिँ लगभग लगभग घरतिर छिर्ने। अब जाउँ ल। ग्रिन टी चाहिँ स्वास्थ्यको लागि राम्रो अरे नि त।
मलाई अब लक भयो।
ब्याड लक भयो। यसले यता काट्दै फेरि मलाई
मेरो त बिहानदेखि अघि पछि हिँडेको हिँडेकै, म त वास्तै गर्दिनँ।
त्यो बिरालोले बाटो काट्दा नराम्रो कसरी हुन्छ र, बित्था कुरा।
फिर्ताबाट ल्याउँछ, मिठाईहरू ल्याएर दिन्छ।
बानी हुँदैन।
अन्त
पल्केर चाहिँ
ढिलो पर्छ नि यो त गाजर त।
ढिलो बढ्दो रहेछ है यो, नहुँदो रहेछ।
है यो यता पनि तिम्रो पर्छ?
यो बाटो पुरानो बाटो यो हो नि त सर।
ए त्यसो चाहिँ हो।
यो बाटो लगाउँदै यहाँ काटिएको
ए लसुन राम्रो सप्रिएछ, राम्रो सप्रेछ, दामी सप्रेछ।
ला प्लास्टिक चाहिने रहेछ नि।
बढी एक दुईवटा है, निन्नी हो कि निन्नी भन्दा पनि हुन्छ, बढी भन्दा पनि त हुन्छ होला नि।
एक दुईवटामै छान्नु पर्छ हौ फेरि ठुल्ठुलोहरू।
एउटा दोडा मात्रै तपाईँलाई दुःखमा बुढी मान्छेलाई कहाँ हो। यो गाजर हुर्काउनु त साह्रो पो छ त, साह्रो ढिलो पर्छ नि यो त।
रहेछ है यो, नहुँदो रहेछ। अँ रहेछ।
हुन्छ बढी
हुन्छ हुन्छ हुन्छ, अब एउटा उखाल्नुहोस् है,
पानी चाहिँ पुर्याउनु पर्दो रहेछ कि, पानी पुर्याउनु सक्दैन हो।
एउटा। ल बास बास भयो आमामा, लु भयो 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 भयो।
भयो बढी भयो।
कसरी जाने हो कोही कोहीले फेरि।
र त नि कत्रो पो उक्ल्यो
यो पत्ला रोप्नुपर्छ अरे हौ बढी, अनि चाहिँ बढ्छ अरे।
हजुर
रोप्नु पत्ला रोप्नुपर्छ अरे हौ।
अँ अरे भन्छ, भन्नु चाहिँ खोइ।
हामीले चाहिँ झन् छरेको थियौँ कि।
अँ पलाए पनि ढिलो, यो बढ्नै ढिलो क्या यो।
हुन्छ बढी भयो।
बढी भयो भयो। सोप कस्तो मजाको भएछ,
ए हजुर हो रहेछ यो गाजर।
सोप हेर न हौ।
मलाई
ल हामी लाग्यौँ राजन, भेट्दै गरौँ न बिचमा।
हुन्छ सर, हुन्छ
ल झर न भ्याउँदाखेरि उँधो, तिमी कहिले झर्दैनौ के? झर्नु लाग्यौँ है ल सबैजना
झर्नुहुन्छ अरे तर
हुन्छ त अनि
लाग्नु पऱ्यो। अँ राजन निस्किँदै निस्किँदैन, निस्किनु राजन।
हुन्छ सर।
अब चाहिँ हामी ओह्रालो लाग्यौँ, धेरै टाइम पनि भयो नि त। र मिलन अर्कोपट्टिको लगाउ त, दुईवटा छ नि त चेन, एकपट्टिको बिग्रिँदाखेरि अर्कोपट्टिको लाग्छ नि हो।
मैले पल्टी नगर्ने।
ल साथीहरू हामी घर आइपुग्यौँ र आइपुगे सँगसँगै बिदा पनि माग्दैछौँ आज चाहिँ। आजलाई बाख्रा पनि थुनेको छुइनँ क्या, कस्तो सुन्नु त बाख्रा कराएको, एक्लो हुनु साह्रो छ नि। आजलाई भने हामीले बिदा माग्ने बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। मासतिर गएको थियौँ, अलिक ढिलो गएछौँ, स्कुलले गर्दाखेरि अब छिटो पाइँदैन होइन। त्यहाँबाट देखिने सम्पूर्ण दृश्य चाहिँ देखाउन पाइएन, तैपनि एकदम सुन्दर ठाउँ छ। हाम्रो ठाउँ अलिकति पर्यटकीय दृष्टिकोणले निकै रमणीय ठाउँ हो समालबुङ होइन। त्यो भएर पनि यहाँको विविध ठाउँहरूको चाहिँ आफ्नो आफ्नो प्राकृतिक सुन्दरता त्यो महत्त्व छ क्या, प्राकृतिक सुन्दरताले भरिएको ठाउँहरू छन्। त्यहाँ गयौँ, त्यहाँबाट चाहिँ हाम्रो घर पनि देखिन्थ्यो, तर अलिकति ढिलो गइएछ, त्यो भएको कारणले गर्दा अँध्यारो ढलिहाल्यो, देखाउन पाइएन, त्यसको लागि क्षमा प्रार्थी छु। कुनै बेला गइएछ भनेदेखि फेरि पनि देखाउँला। आजलाई भने हामीले भिडियो यहीँ बन्द गऱ्यौँ। कृपया कमेन्ट गर्न नभुल्नु होला। कमेन्ट सेक्सनमा गएर तपाईँहरूको आफ्नो अमूल्य सुझावहरू पेस्ट गरिदिनु होला, लेखिदिनु होला होइन। तपाईँहरूको त्यो कमेन्टको हामी अपेक्षा गरिरहनेछौँ। प्रिय साथीहरू, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हजुरको एक एक सब्सक्राइबको हामी प्रतीक्षा गर्नेछौँ। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति अमूल्य, अमूल्यभन्दा पनि अमूल्य ऊर्जा बन्नेछ। त्यस कारणले गर्दा हामीले सेयर गरेको भिडियोमा चाहिँ तपाईँहरूले भरपूर मनोरञ्जन लिन चाहिँ सक्नुभयो भन्ने हामीलाई आशा लागेको छ। भिडियो बनाउनु यो अलिकति टाइमको अभाव हुन्छ हामीलाई, त्यस कारणले गर्दाखेरि पनि हतार हतारमा खिचेको दृश्यहरू नराम्रो हुनसक्छ, क्यामेराहरू हल्लिएको हुनसक्छ होइन। त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ। यसलाई सुधार गर्दै जाने बाचाका साथ आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। स्टे ब्लेस्ड भन्न चाहन्छु होइन। राम्रोसँगले बस्नु होला। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा प्रकृतिले तपाईँको घरमा बास गरिरहोस्। आगामी दिनहरूमा तपाईँहरूले सोचेको हरेक कदम कदममा प्रकृतिले सफलताको पुष्पगुच्छाहरू बिछ्याइदिइरहन् भन्न चाहन्छु। तपाईँहरूको परिवारलाई हाम्रो परिवारको तर्फबाट नमस्ते सुनाइदिनु होला। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।